ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कब्युर जिन रचावै भानी। मोरी सुधारी सो शव भांति जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा कथा सत्सङ्ग गर्दै गर्दै आज पनि हामीहरू भागवतको एउटा नयाँ विशेष अध्यायका साथमा पुनः उपस्थित भइसकेका छौँ। आजको भगवत परिचर्चा रहेको छ षष्ठ स्कन्धको एकादश अध्याय, यानि कि 11औं अध्याय, छैटौं स्कन्धको 11औं अध्याय रहेको छ। विगत केही अध्यायदेखि हामी इन्द्र, वृत्रासुर, विश्वरूप आदि गरेका प्रसङ्गहरू, यिनै विषयका चर्चा परिचर्चा सत्सङ्गहरू सुन्दै आइरहेका छौँ। र यहाँ यो अध्यायमा विशेष एउटा रोचक प्रसङ्ग आउँछ, इन्द्र वृत्रासुर बीचको संवादको रूपमा। वृत्रासुरले इन्द्रलाई के भन्छ, इन्द्रले वृत्रासुरलाई के भन्छ, वृत्रासुरले भगवत स्तुति गर्छ। हेर्नुहोस् यहाँ, वृत्रासुर जस्तो उसले पनि भगवानको स्तुति गरेको छ। होस्, त्यो स्तुति आदिका कुराहरू यहाँ विशेष रोचक प्रसङ्गका साथमा आएको छ। जाउँ, रोचक प्रसङ्गलाई ढिलो नगरिकन सुरु गरौँ। श्री शुक उवाच। शुकदेव स्वामी भन्नुहुन्छ, त एवं संसतो धर्मं वचः प्रत्युरचेतसः नैवा गृह्णन् भयत्रस्ता पलायन परा नृप। हे राजन, हे परीक्षित, वृत्रासुरका सैनिकहरू देवताहरूको चाहिँ डरले आत्तिएर भाग्न लागेका थिए। अगाडिको अध्यायमा, अगाडिको अध्याय त अन्तिममा वृत्रासुरलाई चाहिँ इन्द्रले चाहिँ गरिसकेपछि वृत्रासुरका सैनिकहरू चाहिँ युद्धभूमिमा डराएर भागेका थिए। वृत्रासुरले ती आफ्ना सेनाहरूलाई भन्दै थियो, हे नडराओ, नभाग, मर्नु नै छ त, एक दिन मर्ने नै हो, युद्धमा पीठ फर्काएर होइन, युद्धमा त लडेर मर्नुपर्छ, त्यसले वीर गति प्राप्त हुन्छ। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि मह्यम्, यदि हारिहाल्यो भने पनि स्वर्ग पाउँछौ, नभाग भनेर सम्झाउँदै थियो वृत्रासुरले। तर त्यो कुरा सुनेर उनीहरू डरको कारण रोकिएनन्। उनीहरू के गरे, त्यो वृत्रासुरको चाहिँ हौसलापूर्ण वचनलाई उनीहरूले टेर्न चाहेनन्, किनभने हारेको त्यो डरले उनीहरू भागे। भागिसकेपछि समय अनुकूल पाएका देवताहरूद्वारा चाहिँ उनीहरू लखेटिए। फेरि अझ भाग्न लागेका छन् देवताहरू, अझै त्यही भाग्नै लागेका पट्टि चाहिँ आक्रमण गर्न तयारी भएका छन्, छिन्न भिन्न पार्न तयारी भइरहेका छन्। आफ्नो सेनाको त्यो दुर्गति देखेर वृत्रासुरलाई अत्यन्तै दुःख लाग्यो र ज्यादै रिसाएर खप्नै नसकेको, भित्रभित्र चाहिँ जलेको, मेरै सेना भागिरहेछन्, अझै उनीहरूलाई नै लखेटिरहेछ यार, यो तरिका हो भनेर देवताहरूसँग चाहिँ क्रोधित हुँदै रिसाले एकदम पराक्रमले चाहिँ देवगणहरूलाई चाहिँ थर्काउँदै एकदम उच्च स्वरमा चाहिँ भन्न थाल्यो, आमाको विष्ठा समान भएका युद्धभूमिबाट पीठ फर्काएर भाग्ने यी डरपोक असुरमाथि के आक्रमण गर्छौ ए देवता हो, तिमीहरूको के पुरुषार्थ? भाग्नेलाई यसै उसै त तिमीहरूदेखि डराएर भागिरहेछन्, त्यो डराउनेलाई डर देखाएर के राम्रो तिम्रो? ती कमजोरहरूलाई के साहस देखाउँछौ, के पराक्रम देखाउँछौ? सक्छौ भने मसँग आऊ न युद्ध गर, तिमीहरू सुरवीर हौ, तिमीहरू चाहिँ युद्ध गर्न तयारी छौ, तिमीहरूको चाहिँ आँट बल छ भने आओ मसँग चाहिँ युद्ध गर, के ठुलो कुरा गरिरहेछौ तिमीहरू भनेर चाहिँ देवताहरूलाई उकास्ने काम गर्यो। यी सुरवीरहरूसँग वध गर्नु कुनै प्रशंसनीय काम, के ठुलो काम गरे हौ तिमीहरूले? यी भागेका उहरूसँग युद्ध गरेर चाहिँ ठुलो मानेका छौ? त्यो कुनै सुरवीरको काम होइन। के स्वर्ग पाउँछौ भन्ठाने छौ? पाउँदैनौ केही पनि स्वर्ग। यी भागेकालाई लहेटेकालाई मारेर के स्वर्ग पाउँछ? युद्ध लड्नेसँग लडेर मर्दा पो स्वर्ग पाइन्छ। हे तुच्छ विचार भएका देवताहरू, यदि तिमीहरू चाहिँ युद्धको शोक छ, तिमीहरूको धैर्यता छ, तिमीहरू चाहिँ यदि युद्ध जित्छु भन्ने अभिलाषा छ र एकदम तिमीहरूसँग चाहिँ शक्ति छ भने क्षणभर मात्रै मेरो अगाडि टिकेर देखाऊ, मसँग युद्ध गरेर देखाऊ। यस्ता प्रकार चाहिँ जन्मजात देवताहरूलाई शत्रु मान्ने त्यो महाबली वृत्रासुरले एकदम भयङ्कर गर्जना गर्यो। ठुलो गर्जनाले त्यहाँ धेरै प्राणीहरू अचेत भए, विचेत भए, होइन, वज्र प्रहार भएको जस्तो मूर्छित भए, धेरै युद्धभूमिमै लड्न थाले। र त्यसपछि उन्मत्त हात्तीले चाहिँ कमलका वन, त्यो कमललाई चाहिँ किल्चे जस्तो, कमलको चाहिँ डाक्लै निमोठेर चाहिँ फाले जस्तो युद्धभूमिमा चाहिँ त्यो वृत्रासुरले चाहिँ ती लडेकाहरूलाई किल्चेर मिल्चेर कच्चा कुचुक पार्न थाल्यो वृत्रासुरले। वृत्रासुरको पराक्रमले गर्दा पृथ्वी पनि कम्पायमान भयो, भूकम्प आउन थाल्यो। देवराज इन्द्रलाई उन्मत्त बनेको त्यो जुन वृत्रासुरको आक्रमण सह्य भएन। देवराज इन्द्र पनि भित्रभित्र जलेका थिए, क्रोधित थिए होइन। वृत्रासुरको त्यो कुरा चाहिँ सह्य भएन। त्यहाँमाथि उनले त अब हतियार लिएर फर्केका छन्, उनलाई के को बसी टिक्नुहुन्थ्यो, सिद्ध्याइहाल्न पाए हुन्थ्यो भन्ने भएको छ। अत्यन्त रिसाएर आफूलाई झम्टन लागेको त्यो वृत्रासुरमाथि शक्तिशाली गदा प्रहार गरे, जसले गर्दा त्यो आइपुग्न नपाउँदै त्यो गदा चाहिँ वृत्रासुरले समातिदियो त्यो शक्तिशाली गदालाई। त्यसपछि गदा भनेको त्यो हान्ने हतियारको नाम। त्यस पछाडि महापराक्रमी त्यो वृत्रासुरले अत्यन्त रिसाएर ठुलो गर्जना गर्दै गदाले, त्यही गदाले चाहिँ त्यो गदा खोस्यो, समातेर चाहिँ खोसिदियो। अनि त्यो इन्द्रको वाहन ऐरावत हात्तीको टाउकोमा मजाले बेस गरी बजार्यो। यस्तो त्यो बजारेको जुन कार्य देखेर वीरहरूले चाहिँ त्यो वृत्रासुरको चाहिँ प्रशंसा गरे। ओहो क्या बात, क्या बात, क्या बात, उत्तम कार्य भनेर चाहिँ प्रशंसा गर्न थाले वीरहरूले। गदाको प्रहारले शिर चाहिँ फुटेर भनौँ अब त्यो रन्थनिएको हात्ती, वज्रको चोटले रन्थनिएको हात्ती पर्वत ढले जस्तो ढल्न मात्रै तयार भएको थियो, तर ऊ पछाडि हट्यो। केही यहाँ चाहिँ विशेष गरी सप्तधनु भनेको 28 हात, 28 हात 7 धनुबाट एउटा धनु एउटा 28 हात पछाडि सर्यो, 7 धनु बराबर 28 हात हुन्छ, त्यति पछाडि सरेर ऊ पछाडि सर्यो त्यो हात्ती रन्थनिएर। अनि आफ्नो बाण मूर्छित हुन थालेको थाहा पाएर हडबडाएका इन्द्रले चाहिँ एकदम युद्ध नीतिको पालना गर्दै वृत्रासुरले चाहिँ इन्द्रमाथि चाहिँ त्यो गदा प्रहार गरेन होइन। वृत्रासुरले चाहिँ इन्द्रलाई ऊ चाहिँ कमजोर छ भन्ने बुझेर वृत्रासुरले फेरि गदा हानेन। त्यही अवसरमा चाहिँ इन्द्रको हस्तकमल चाहिँ के थियो, अमृतमय थियो, अमृत बराबर थियो। अहिलेसम्म त्यस्तो विज्ञान बनेकै छैन, तर भागवतमा यो विज्ञान पहिल्यै छ। भनेको जसलाई छोइदिँदैमा पुरै सुमसुम्याइदिने बित्तिकै चैट भइहाल्ने त्यो रोग, त्यो पीडा चैट भइहाल्ने, दुःख चैट भइहाल्ने, त्यस्तो सुमसुम्याउँदैमा चाहिँ त्यो दुःख चाहिहाल्ने गइहाल्ने त्यस्तो चाहिँ शक्ति चाहिँ त्यति बेला थियो। र इन्द्रले पनि त्यो हात्तीको टाउकोमा शिरमा सुमसुम्याएर, त्यो हात्तीको शिरमा चाहिँ सुमसुम्याएर युद्धभूमिमा फेरि खडा गर्यो। भनेको हातले छुने बित्तिकै त्यो हात्तीको चाहिँ त्यो सारा शक्ति फेरि वापस आयो, त्यस्तो शक्तिशाली भयो, त्यो रन्थनिएको सारा हरायो, त्यस्तो शक्ति त्यो त्यस्तो अहिलेसम्म त्यो लगभग विज्ञानले त्यो पत्ता लगाउन सकेको छैन, तर यहाँ चाहिँ पहिले उल्लेखित छ। ए राजन, आफ्ना दाजु विश्वरूपलाई मार्ने दैत्य शत्रु इन्द्रलाई चाहिँ हातमा वज्र लिएर चाहिँ युद्धका निम्ति फेरि आफ्नो सामुने आएको देखेर अत्यन्त बर्बर भएर एकदम पापमय दुष्कर्मलाई चाहिँ झलझली सम्झिँदै वृत्रासुरले शोकले भरिएर इन्द्रलाई गिज्याउने उद्देश्यले हाँस्दै व्यङ्ग्यबाण गर्दै भन्न थाल्यो। वृत्रासुर उवाच, वृत्र उवाच, वृत्रासुरले भन्यो, ब्राह्मणको हत्या गर्ने हे हत्यारा, हेर्नुहोस् है, हत्यारा, गुरुघाती अनि विश्वासघाती पनि होस् त, त जस्तो विश्वासघाती यहाँ कोही पनि छैन। मेरो दाजुलाई विश्वासघात गरेर मार्ने मेरो शत्रु भएको त आज मेरो अगाडि उपस्थित छस्। ठुलो सौभाग्यको कुरा हो हे दुष्ट इन्द्र, अब चाँडै नै ढुङ्गा जस्तो तेरो त्यो कठोर छातीलाई चाहिँ म आफ्नो त्रिशूलले छिया छिया पारेर छिटै नै म मेरो भाइको मृत्यु र पिताजीको आज्ञा दुवै पालना गरेर यो दुवै ऋणबाट मुक्त हुन्छु। मेरो भाइको मृत्युको बदला पनि लिन्छु, पिताजीको आज्ञा पालन गरेर पितृ ऋणबाट पनि तर्छु, भाइको मृत्युको बदला पनि लिएर त्यो ऋणबाट पनि तर्छु। म आज तँलाई सिद्ध्याएरै छाड्छु। स्वर्गको चाहना गर्ने हे निर्दयी व्यक्तिले चाहिँ यज्ञमा भएको जुन पशुको टाउको काटे जस्तै विश्वास दिलाएर, विश्वासघात गरेर, विश्वासघाती, आत्मघाती, त आत्मघाती होस्, ब्राह्मणलाई मार्ने ब्रह्म हत्यारा होस् त, होइन, निष्पाप यज्ञमा चाहिँ यज्ञ गरिरहने आफ्नो गुरुलाई समेत छोडिनस् तैँले, जो गुरु मेरो दाई थिए। पहिला खुब विश्वास दिलाएर खुब प्रशंसा गरेर गुरु बनाउँछु भनेर लगेको थिइस् होइन, अनि आफ्नै गुरुमाथि गुरु हत्या गरिनस्, ब्राह्मण हत्या गरिनस्, तँ जस्तो नीच र तँ जस्तो पतित को छ यो लोकमा? लज्जा, ऐश्वर्य, दया, कीर्ति आदि सद्गुणले रहित भएका तेरा यस्ता कुकर्मलाई त मान्छेको चाहिँ मासु खाने राक्षसले समेत निन्दा गर्छन्। राक्षस जातिले समेत तेरा यी कर्महरूलाई चाहिँ के गर्छन्? निन्दा गर्छन्। अब त मेरो त्रिशूलले छिया छिया भएर तडपी तडपी मर्नको लागि तयार हो। तेरो लासलाई घृणाले गर्दा आगोले समेत छुने छैन भने गिद्धहरूले समेत तेरो मासुलाई चाहिँ लुची लुची खान तयार हुन्छन्। अब हेरिराख त, तँलाई मैले छोड्छु भन्दैछ। हे अज्ञानी देवताहरू, यी यो जुन इन्द्र छ यसको भयानक अपराध र त्यसको परिणामलाई नबुझेर तेरा साथमा दिइरहेका छन्। यी अज्ञानी देवताहरू पनि तेरा यी कुकर्महरू चाहिँ नबुझेर, नजानेर अथवा तेरो डरले होला तेरो साथ दिइरहेछन्। तँ जस्ता पापी र हिंस्रकको पछि लागेर रणभूमिमा म माथि आक्रमण गर्न आइरहेका छन्। यिनीहरूलाई त मैले मकै भुटे जस्तो भुट्छु यहाँ भन्दैछ। शस्त्र अस्त्रले चाहिँ मैले यिनीहरूलाई क्षतविक्षत पार्नेछु। अब यिनीहरूको चाहिँ सबैलाई चाहिँ भूतनाथ भगवानलाई चाहिँ बलि अर्पण गर्छु, यी सबै देवताको टाउको काटेर भनेर चाहिँ यसरी वृत्रासुरले चाहिँ यी माथिका श्लोकहरूमा इन्द्रसँग प्रतिशोधको भावनाले बोल्दैछ। वृत्रासुरले आफ्नो जुन दाजुलाई चाहिँ मारेको विश्वासघात चाहिँ कसरी गरेको, विश्वासघात गर्नुको कारण के हो, कसरी विश्वासघात भयो भन्ने विषयमा चाहिँ यहाँ बताएको छ। उसले आफ्ना दाजुप्रति गरेको विश्वासघातको विषयमा उसले यहाँ भनेको छ। पहिलो कुरो त यहाँ उसले धेरै गल्ती गरेको छ। एउटा यज्ञमा दीक्षित भएको ब्राह्मणलाई मार्न हुँदैन, उसले त्यहाँ त्यो गल्ती गरेको छ। किनभने वृत्रासुर यज्ञ के अरे विश्वरूप चाहिँ यज्ञ गर्दै थिए। यज्ञमा दीक्षित भएको ब्राह्मणको कहिले पनि वध गर्नु हुँदैन, इन्द्रले त्यहीँ गल्ती गर्यो। दोस्रो, ज्ञानी ब्रह्मज्ञानी सदाचारी कसैको अजात शत्रु भएका उसलाई चाहिँ व्यक्तिलाई मार्नु हुँदैन, त्यो गल्ती गरौँ होइन। आत्मज्ञानले चाहिँ परिपूर्ण भएका भगवानकै रूपमा चाहिँ मिल्न सक्ने भगवानको स्वरूप भएका त्यस्ता साधु सन्तलाई भगवानले के भन्नुभएको छ? ती साधु सन्त मेरै स्वरूप हुन् भन्नुभएको छ। अब त्यसलाई मारेर भगवानलाई मारेको बराबर पाप गर्ने त्यो पनि पाप भयो। ब्राह्मणको हत्या गरेर सामान्यतया ब्राह्मणकै हत्या पनि त्यो हत्यारा भयो, ब्रह्म हत्या लाग्यो। तसर्थ यी कारणले तँ चाहिँ के छस्? सबैभन्दा पतित छस्, सबैभन्दा नीच छस् भनेर चाहिँ भने। हे इन्द्र, तैँले यस युद्धस्थलमा चाहिँ कुनै उपायले मेरा सेनालाई छिन्न भिन्न गरिस्, बलशाली रहेछस्, वीर रहेछस्, यो रूपमा चाहिँ माने मैले तँलाई। हे वीर इन्द्र, होइन, वज्रले टाउको काटिस् भने पनि आफ्नो शरीरद्वारा चाहिँ जुन पशुपन्छी आदिलाई सन्तुष्ट बनाएर समस्त कर्मबन्धनबाट मुक्त भएर म अब भगवानको चरणमा जान्छु। तैँले के बुझेको छस्? मलाई मार्छु भन्न ठानेको छस्? म मर्छु भन्न ठानेको छस्? तैँले मलाई बुझेकै छैनस्। म त तैँले यदि मलाई मारिहालिस् भने पनि, तैँले तेरो वज्रद्वारा मलाई प्रहार गरिहालिस् भने पनि म त त्यो भगवानको चरणमा जान चाहन्छु, म त भगवानसँग मिल्न चाहन्छु। अघिसम्म क्रोधवश उसको चाहिँ प्रतिशोध गर्दै भनेको वृत्रासुरले अब यहाँ अचानक म एकैचोटि परमात्माको ध्यान गर्दै परमात्मामा चाहिँ म मिल्छु, परमात्मा स्वरूपमा चाहिँ म जान्छु, म मर्छु र म मर्दिनँ भन्दैछ ऊ, होइन। म हे देवराज इन्द्र, आफ्नै अगाडि उपस्थित भएको शत्रु म माथि आफ्नो अमोघ वज्रबाण किन प्रहार गर्दैनस् त? सक्छस् भने त्यो वज्रबाण मलाई हान, तैँले जुन वज्रबाण ल्याएको छस् त्यो मलाई थाहा छ, सक्छस् भने त्यो प्रहार गर। तैँले प्रहार गर्ने बित्तिकै म त ईश्वरसँग मिल्न पाउँछु, म त भगवानसँग मिल्न पाउँछु, म त परमात्मासँग मिल्न पाउँछु। त्यो जस्तो मेरो खुसीको अवसर के हुन्छ? कन्चुस व्यक्तिसँग याचना गरिएको जस्तै वज्र प्रहार पनि व्यर्थ हुने हो कि भनेर शङ्का नगर। कन्चुस व्यक्तिले कुनै गरिएको याचना चाहिँ व्यर्थै खेर नजाओस् भनेर एक ठाउँमा मागिहाल्यो भने मागे मागे त्यहीसँग जसरी भए पनि उम्कारै छोड्ने माग्छ। त त्यस्तै गरेर चाहिँ मैले वज्र प्रहार गर्दा यो मर्दैन कि भनेर डराएर नछोड, शङ्का नगर, तेरो वज्र चाहिँ निष्फल हुन्छ, मलाई थाहा छ। किनभने तेरो त्यो जुन वज्र छ, तैँले हातमा जुन वज्र लिएको छस् त्यो चाहिँ हरिको तेज हो, भगवानको तेज हो र दधीची ऋषिको तपस्याको प्रभाव चाहिँ त्यो हड्डीमा गएर बसेको थियो। मलाई थाहा छ तैँले त्यो हड्डीको वज्र बनाएर ल्याएको छ, त्यो अमोघ छ, त्यसको प्रहार कहिले पनि खेर जाँदैन। र भगवान विष्णुले पनि तँलाई मलाई मार भन्ने आज्ञा दिएरै पठाउनु भएको छ, त्यो पनि म जान्दछु। मलाई चाहन्छु नै सोचेको छस्, मार छिटो प्रहार गर। तसर्थ तेरा त्यो के भन्छ प्रहार चाहिँ खेर जाँदैनन्, त तुरुन्तै मलाई मारिहाल, किनभने म भगवानसँग मिल्नलाई त्यति नै उत्साहित छु, त्यति नै लालायित छु। हे इन्द्र, अब म भगवान शङ्कर सरले मलाई जस्तो उपदेश गर्नुभएको थियो त्यसै अनुसार आफ्नो मनलाई उहाँकै चरणमा लगाउँछु, उहाँकै चरणमा ध्यान गर्छु। तेरो वज्रको वेगले वियोग विषय भोगी रूपी बन्धन काटिएपछि म त्यो शरीरलाई त्यागेर के गर्छु, त्यो मुनिहरूले पाउने गतिलाई म प्राप्त गर्दछु। तँसँग जित्नु, तँलाई जितेर लडाइँ गरेर चाहिँ तँलाई जितेर चाहिँ यहाँ बस्नुभन्दा मेरो मृत्युमा पो मेरो कल्याण छ। त तैँले के बुझेको छ? म मृत्युदेखि डराउनेवाला भन्छ नि तँलाई त मृत्यु मलाई चाहिँ दिइहाल, मलाई मृत्यु, म मृत्युदेखि डराउँदिनँ। तँसँग जित्नुभन्दा त मलाई तँसँग हार्नु बढी फाइदा छ। तँसँग जितेर मैले के पाउँछु? हद्दो पाएँ त्यही स्वर्ग पाउला, त्यो स्वर्ग त तुच्छ मेरो लागि त, म ईश्वरसँग मिल्नेवाला छु। त्यस्तो तरिकाले इन्द्रलाई वृत्रासुरले भन्दैछ। आफू अनन्य प्रेम गर्ने भक्तलाई चाहिँ भगवानको स्वर्ग, पृथ्वी, पाताल आदि कुनै सम्पत्ति पनि दिनुहुन्न, किनभने त्यो सम्पत्तिबाट पाउने त्यो क्षणिक आनन्दलाई उसले स्वीकार्दै स्वीकार्दैन। ऊ त परम तत्त्वमा आनन्दमा चाहिँ लिन हुन चाहेको छ त्यो भक्त, होइन? एकदम त्यो भगवान्मै मिल्न चाहेको व्यक्ति भनेको करोडौँ त्यो गुणा केही गरेर पनि किन्न नपाइने त्यो अमूल्य शक्तिमा मिल्न पाइसकेको व्यक्ति कोही चाहिँ 2-4 किलो चाहिँ सुनमा चाहिँ भुलेर बस्ला? बस्दैन, कुनै पनि हालतमा बस्दैन। हे इन्द्र, भगवानले आफ्ना भक्तका धर्म, अर्थ, काम सम्बन्धी चाहिँ सम्पूर्ण सबै झन्झटहरूलाई चाहिँ नष्ट गरिदिनुहुन्छ। त्यसैबाट भगवानको कृपाको अनुमान हुन्छ। र भगवानले यदि भक्तलाई दिनुभएको दुःख पनि के हो? त्यो सुखको कारण हो, त्यो ईश्वरसँग मिल्ने कारण हो। त्यो दुःख भक्तले पाउने त्यो पीडा पनि के हो? ईश्वरसँग मिल्ने एउटै मात्र माध्यम हो। त्यसरी प्रयोग गर्छ भक्तले। हे ईश्वर दया राखी अझ मलाई दुःख दे भन्छ भक्त। त्यस्तो त्यो चिन्तन, त्यो मनन, त्यो त अकिञ्चन भक्तलाई मात्र प्राप्त हुन्छ त्यो भगवानको पद। अरूका निम्ति त यो अत्यन्त दुर्लभ छ। तसर्थ म आज त्यो दुर्लभ भएको भगवानको तत्त्वमा म मिल्न चाहन्छु। तैँले भगवानलाई के बुझेको छस् र इन्द्र? मलाई के चिनेको छस् र? तेरो वज्रले म मर्दिनँ भन्ने ठान्ने लाग्छ भने त्यो नसोच, मलाई प्रहार गरिहाल भनेर यसरी माथि भगवानको रहस्य बारेमा, भगवत कृपाको रहस्य कसलाई प्राप्त हुन्छ त्यो भगवत कृपा भन्ने कुरामा चाहिँ भन्दैछ। दुःख पीडाको बारेमा भन्दैछ वृत्रासुर। अनि अहम हरे तव पादैक मूलम दासानुदासो भवितास्मि भूय। हे प्रभु, मलाई अर्को जन्ममा चाहिँ हजुरका चरणका सेवक भक्तहरूको चाहिँ दास भएर रहने अवसर प्राप्त होस्। यदि मैले हजुरको भक्ति गरेको छु, यदि मेरो अर्को जन्म हुन्छ भनेदेखि चाहिँ मलाई केवल हजुरका सेवकहरूको, हजुरका भक्तहरूको दास बनाएर पठाइदिनु होला। अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय मनः स्मरेता सुपतेर गुणास्ते गृहीत वाक्कर्म करोतु काय। मेरो मनले, मेरो वचनले, मेरो मनले, प्राणले सबै हजुरको चिन्तन मात्रै गरिरहोस्। त्यस्ता हजुरको चिन्तन गर्ने ती भगवत भक्तहरूको, ती भगवानका भक्तहरूको सेवा गर्न पाइरहो। मेरो बाणी बाणी गुणानुकथने श्रवणौ कथायाम, केवल बाणी हजुरको नाम जप्नमा लागोस्, कान हजुरका कथा सुन्नमा लागोस्, सेवा हजुरको पाउ हजुरको मन्दिर जानमा लागोस्, हातहरू ती भक्तहरूका सेवामा लागुन्, यी हातहरू नत्र बेकार छन्। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहय्यकांक्षे। मेरा सम्पूर्ण, हे सम्पूर्ण सौभाग्यका स्रोत हुनुभएका हे मेरा भगवान, हे प्रभु, हजुरलाई छाडेर मलाई यो स्वर्ग पनि चाहिँदैन प्रभु। हजुरभन्दा हजुर प्राप्त हुनुहुन्न, हजुरलाई मिल्न पाइँदैन भने यो स्वर्ग पनि मेरो लागि बेकार छ। ननाक पृष्ठम न च पारमेष्ठम, यो ब्रह्मलोक पनि मेरो लागि खत्तम छ। सार्वभौम सत्ता पनि मेरो लागि चाहिएन, भूमण्डलको साम्राज्य पनि मलाई चाहिएन, रसातल पनि मलाई चाहिएन, त्यसका आधिपत्य रसातलको आधिपत्यता पनि मलाई चाहिएन, सबै योग सिद्धिहरू त्यो सबै तुच्छ कामै छैन, र मोक्ष समेत मलाई कुनै पनि पदार्थको इच्छा छैन, मलाई मोक्ष पनि चाहिँदैन, तुच्छ, मलाई त्यो पनि चाहिँदैन। वृत्रासुर हेर्नुहोस् कस्तो भक्ति होला यो।
सबै कुरा त्यागेको छ, मोक्ष पनि चाहिँदैन भनिदिन्छ। हेर्नुहोस् त, समञ्ज सत्व विहरक्षकांक्षी, म कुनै पनि चाहन्न, अपुनर्भवम बा, फेरि फेरि जन्म नहुने त्यो मोक्ष पनि मलाई चाहिँदैन। अजात पक्ष इव मातरम खगा स्तन्यं यथा वत्सतराच्युतार्था प्रियं प्रियेव व्युषितं भीषणा मनोरविन्दाक्ष दृदीक्षते त्वां। हे प्रभु, हे भगवान, हे कमल नयन, जसरी प्वाक नउम्रेका साना ती चिरबिर चराहरू भोकले प्यासले आत्तिएर जसरी आमाको प्रतीक्षा गरिरहेका छन्, जसरी आमाको प्रतीक्षा गर्छन्, अजात प्रतीक्षा भोकले उड्न सक्दैनन्, चिरबिर चिरबिर गर्छन्, त्यही गुणमा बसिरहन्छन्, पखेटा छैन, पखेटा राम्रोसँग उम्रिएका पनि छैनन्, आमा कति बेला आउँछिन् र खाना दिन्छन् भनेर पर्खिरहेका हुन्छन्, त्यो प्रतीक्षा। त्यसै गरी भोकाएको बाछाहरू आमाको दुध चुस्नको लागि जति उत्सुक हुन्छन्, जति हेर्नुहोस् त गाई दुहुने बेलामा यसो विचार गर्नुहोस् त, भैँसी दुहुने बेलामा विचार गर्नुहोस् त, किलै भाँचौँला जस्तो गरेर उफ्रिरहेका हुन्छन्, त्यति तडपिरहेका हुन्छन्। यदि त्यो देख्नु भएको छ भने नै बुझ्नुहुन्छ, नत्र भने बुझिँदैन। त्यो दुध पिउनको लागि त्यो भोकाएका बाछाहरू जसरी उत्सुक हुन्छन्, त्यसै गरी कामासक्त भएको धेरै वर्षसम्म आफ्ना पतिबाट टाढा बसिएकी, यानि कि पति परदेश गएकी ती प्रिया जसरी आफ्नो पति आउने दिनलाई कुरेर बस्छिन्, जस्तै कहिले होला त्यो दिन, कहिले आउला यो मनको शान्ति भनेर त्यो आफ्नो प्रियतमलाई भेट्नको लागि त्यो तडपेर बसेकी हुन्छन्। यो तीनवटै तापले जुन पीडित अवस्थामा बुझाएको छ, जुन अवस्थालाई बुझाएको छ, यो सताएको छ, मेरो मन पनि, म पनि हजुरसँग मिल्नको लागि त्यति नै छटपटिरहेको छु जसरी ती भोकले चिरबिराएका ती बचेराहरू जसरी भोकले त्यो उफ्रिरहेको त्यो बाछो जस्तो, र जसरी वर्षौँसम्म आफ्नो प्रियतमलाई अत्यन्तै प्राण प्यारो, प्राणभन्दा प्यारो प्रियतमलाई भेट्न नपाएकी ती प्रियतमा जसरी तडपिरहेकी छिन्, प्रभु म पनि हजुरसँग मिल्न नपाएर त्यति नै तडपिरहेको छु। छिटो मलाई लिनुहोस्, छिटो मलाई लैजानुहोस्, छिटो गर्न ए इन्द्रिय मलाई छिटो मार्दैन बरु म त गइहाल्न चाहन्छु, यो भन्छ। ममोत्तम श्लोक जनेषु साङ्ख्यम, हे नाथ, अनन्त पुण्य पाप कर्महरूका कारण संसार चक्रमा घुमिरहनु तापरे पनि मेरो चाहिँ हजुरका प्रिय भक्तसँग मित्रता भइरहेको होस्, हजुरकै भक्तहरूसँग चाहिँ मित्रता होस्, हजुरका भक्तहरूसँग चाहिँ मेरो चाहिँ संसर्गता होस्, हजुरकै त्रिगुणात्मिका मायाद्वारा मोहित भएर पुत्र पत्नी शरीर सम्पत्ति आदिमा आसक्त हुने गरी संसारमा कुनै पनि सम्बन्ध नहोस्, कुनै पनि यो भाव नहोस् कि म मेरो भन्ने भाव कुनै पनि नहोस्, पति पत्नी धन सम्पत्तिमा हजुरका यी मायाका चिन्हहरूले मलाई नछोस् प्रभु, म त हजुरसँगै मिल्न चाहन्छु, म त हजुरसँगै मिल्न चाहन्छु। यदि मेरो सङ्गत कसैसँग नहोस् म त्यो चाहन्छु, तर यदि भइहाल्यो भने त्यस्ता हजुरका भक्तसँग सङ्गत होस्, त्यस्ता हजुरका सन्तसँग सङ्गत होस्, जहाँ हजुरको भजन कीर्तन मनन गुणन सब कुरा हजुरको नाममा हुन्छ, त्यस्तासँग पो होस् त प्रभु। आज वृत्रासुर पनि यस्तो प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नुहोस्, वृत्रासुरले भन्दैछ, यो वृत्रासुरको यो जुन यो युद्ध स्थलमा यस्तो वचनले यहाँ के शिक्षा दिन्छ? एउटा त यो अध्यायमा आएको कथा प्रसङ्गबाट विश्वासघात गर्न नहुने, इन्द्रले गरेको विश्वासघात, इन्द्रले गरेको तुच्छपन, इन्द्र जस्तो पातकी हुन नहुने शिक्षा यहाँ दिएको छ। इन्द्रले हेर्नुहोस् विश्वरूपलाई मारेर सबैभन्दा ठुलो गल्ती गरेको छ, त्यो विश्वासघात गर्नुहुन्न भन्ने शिक्षा यहाँ दिएको छ। आफ्नो यज्ञमा वरण भएको गुरु पहिलो कुरो, आफ्नै यज्ञमा पहिलो कुरो वध गर्न त्यहाँ योग्य हुनुहुन्न। दोस्रो कुरो यज्ञमा दीक्षित भएर बसेको ब्राह्मणको वध गर्न योग्य हुनुहुन्न। तेस्रो कुरो उहाँ आत्मज्ञानी हुनुहुन्छ, किनकि त्यति बेलाको सर्वश्रेष्ठ विद्वान हो नि त त्यो बेलाको। पुरोहित कर्म गर्ने क्रममा पनि गर्न त नहुने हो, तर पनि म तिम्रो लागि गरिदिन्छु। हेर्नुहोस्, आफ्नो कल्याण गर्न। आज मेरै बिल्ली मुझे म्याउ भन्ने हिन्दीमा कहावत छ क्या, आफ्नो राम्रो गरिदिरहेछ, आफ्नो कल्याण गरिदिरहेछ, अनि आफैले त्यसको वध गरिरहेछ। हो, यो खुट्टा तान्ने परम्परा, यो चाहिँ आफ्नो कल्याण गर्नेको पनि नीच प्रवृत्ति देखाएर उसलाई चाहिँ तल पार्ने परम्परालाई इन्द्रद्वारा सिक्नुपर्छ। त्यो गर्नु हुँदैन भन्ने कुरा सिक्नुपर्ने, फेरि त्यस्तो गर्नुपर्छ भनेर सिक्नु होला, फेरि बर्बाद हुन्छ फेरि।
इन्द्र जस्तो त्यस्तो पतित हुनु हुँदैन, इन्द्र जस्तो नीच हुनु हुँदैन, ब्रह्म हत्या कुनै हालतमा पनि गर्नु हुँदैन। आफ्नो कल्याण गर्न बसेको व्यक्तिको आफूले पनि कल्याण गर्नुपर्छ भन्ने शिक्षा एउटा मिल्छ। अर्को, चाहे जुनसुकै वर्ण होस्, चाहे जुनसुकै जात होस्, चाहे जुनसुकै अवस्थामा होस्, चाहे जुनसुकै बेलामा होस्, हेर्नुहोस् त युद्धभूमिमा युद्ध हेर्ने कि त्यसले बाण कसरी हान्छ भन्ने कि हेर्ने कि त्यसले तरबार हान्छ कि भनेर हेर्ने कि भगवानको चाहिँ ओहो प्रभु मलाई लिन आउनुहोस् होस् भन्ने त। तर वृत्रासुरले यहाँ के शिक्षा दिनु रहेछ? हर बखत, हर क्षण, हर समय भगवानको नाम जप्न, भगवानलाई सम्झिन, भगवानप्रति मिल्नको लागि तत्पर भइरहनुहोस्, तत्पर भइरहनुहोस्, तत्पर भइरहनुहोस्। के थाहा कुन बेला भगवानले कति बेला लिन चाहनुहुन्छ, कति बेला लिन आउनुहुन्छ। प्रतिश्वासेन विश्वासम रामस्मर दिने दिने, प्रतिश्वासेस विश्वासम रामस्मर दिने दिने। प्रत्येक श्वासको विश्वास छैन, त्यसकारण रामको नाम जप्नुहोस्। प्रत्येक श्वासमा राम पाइन्छ भन्ने विश्वासका साथ राम जप्नुहोस् भनेको प्रत्येक हर बखत, हर क्षण, हर घडी चाहिँ भगवानको नाम जप्नुपर्छ भन्ने यो दुईटा शिक्षा दिने अत्यन्तै महत्त्वपूर्ण रहेको यो विशेष विशेष श्लोकहरू रहेको वृत्रासुरको यो चाहिँ प्रार्थना, भगवतप्रतिको भगवानप्रतिको निष्ठा भक्ति रहेको यो जुन अध्याय इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां षष्ठ स्कन्धे वृत्रस्योन्द्रो सेन्द्रो पदेशो, वृत्रले इन्द्रप्रति उपदेश गरेको, वृत्र र वृत्रासुर र इन्द्रको चाहिँ संवाद भएको नामैक एकादशोध्याय, 11औं अध्याय यो भगवत परिचर्चा। यथामति यथाबुद्धि भगवत परिचर्चालाई यही पूर्णविराम गरौँ। ओम अस्तु परिपूर्णम। हजुरहरूलाई पनि यो वृत्रासुरको जस्तै भगवत भक्ति प्राप्त होस् भन्दै यो भगवत परिचर्चालाई यहाँ पूर्णविराम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।